ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिन्तं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 31 गते आज रविबार र चन्द्रमाले अधिक ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि, रोहिणी नक्षत्र, तृतीय योग, चतुष्पदकरण आनन्दादि योगमा धाता योग रहेको छ भने वृष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34:33 बेला, सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। यो त आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यदक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। मित्रजन र कुटुम्बको सहयोग प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता प्राप्तिको समय छ। दिन शुभ पर्द रहेको छ। मिथुन राशि, कार्यमा विलम्बता, आँखा र टाउको सम्बन्धी समस्या, अनावश्यक यात्रा, लगानीको दुरुपयोग बन्न सक्छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयर्जनमा वृद्धि भएर जानेछ। गरिएका कार्यहरूको उचित मूल्य प्राप्त र सेयर बजारबाट प्रशस्त मुनाफा प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। सिंह राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा आर्थिक उन्नति, गरिएका कार्यहरूको उचित मूल्य प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। कन्या राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृतिद्वारा सम्मानित बन्नेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलता प्राप्तिको योग रहेको छ। दिन शुभ पर्द देखिन्छ। धनुराशि, षष्ठम चन्द्रमाका कारण कार्यमा विलम्बता, ढिला सुस्ती, मित्रबाट विश्वासघात, कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ सुख समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने भएको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। कुम्भ राशि, कुम्भ राशि नै तपाईँहरूको लागि मित्रबाट विश्वासघात, लगानीको दुरुपयोग, अनावश्यक यात्रा र बौद्धिक कार्यहरूमा पनि बाधा अडचन जस्तो समय रहेको छ। इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहनयान, पशु चौपाया र कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।